नमो नारायण, राधे राधे। आज हामी श्रीस्वस्थानी व्रतकथा श्रवण गर्ने क्रममा 26औं अध्यायको प्रस्तुति लिएर उपस्थित भएका छौँ र श्री स्वस्थानी व्रतकथालाई प्रारम्भ गर्नु पूर्व सदा झैँ पुष्पाञ्जलिका मन्त्रहरूलाई श्रवण गरौँ। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भजे वसत मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणि कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। श्री स्वस्थानी जगदीश्वर्यै नमो नमः। र आज 26औं अध्यायमा श्री स्वस्थानी व्रतको फेरि वर्णन गरिएको छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन नवराजले आफ्नी महतारी गोमालाई भने, हे माता, ईश्वरीको कृपाले हामी यहाँ आई राजा भयौँ। अब आफ्नो राज्यमा जति भएका ब्राह्मणहरू सारालाई डाकी भोजन गराई श्रद्धापूर्वक दक्षिणा दियौँ। यस जन्ममा दान धर्म गर्नाले फेरि अर्को जन्ममा पाइन्छ। यति नवराज राजाले भनेपछि गोमा भन्दछिन्, हे पुत्र, तैँले भलो भनिस्, धर्ममा सधैँ तेरो चित्त लागोस् भनी मन्त्रीलाई अहराई सामग्री तयार गर्नलाई ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउँदाखेरि चन्द्रज्योति नगरका तेरा सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाएस्। तेरी स्त्री चन्द्रावती माइत गएकी छे, लिन पठाएस्। यति गोमाले भनेको वचन सुनि नवराजले हवस् भनी मन्त्रीहरूलाई डाकी, हे मन्त्री हो, हाम्रो राज्यमा जति ब्राह्मण छन् ती सारा ब्राह्मणलाई भोजन गराउनु छ, सामग्री तयार गर, ब्राह्मणलाई निमन्त्रणा दिन पठाऊ। चन्द्रज्योति नगरमा मेरा सङ्गीहरू छन्, तिनलाई पनि डाक्न पठाऊ। वरुणपुरमा अग्निस्वामी नाम गरेका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी स्त्री हो, उसलाई पनि निमन्त्रणा पठाऊ। मेरा ससुरा सासूलाई पनि तिम्रा ज्वाइँ नवराज लावण्य देशका राजा भए, आजका 4 दिनमा आइपुग्नु भनी डाक्न पठाउनु भनी हुकुम दिनुभयो। र मन्त्रीहरूले हवस् भनी लावण्य देशका राज्यमा बसेका सारा ब्राह्मणलाई निमन्त्रणा गर्न पठाए। सामग्री पनि तयार गरे। चन्द्रज्योति नगरमा नवराज राजाका सङ्गीहरू पनि डाक्न पठाए। चन्द्रावतीलाई पनि बोलाउन डोलेहरू पठाए र वरुणपुरमा गई अग्निस्वामीको घर कुन हो भनी सोध्न लागे र कसैले यही हो भनी बताइदियो र घरभित्र पसी बोलाए। चन्द्रावतीले पनि सुनि झ्यालबाट हेरी को हो, कहाँबाट आयो भनी सोधिन् र डोलेहरू भन्दछन्, नवराज राजाले पठाएर लावण्य देशदेखि आयो भनी बिन्ती गरे। तब चन्द्रावतीले सोध्दछिन्, हे डोले हो, तिमीहरूले नवराजलाई राजा भनी आश्चर्यको कुरा गर्यौ, कसो गरी राजा भए त्यो मलाई सब हाल भन भनी। डोलेहरू भन्दछन्, लावण्य देशमा राजा नहुँदा हात्तीले सुवर्ण कलशले अभिषेक र फुलको माला लिही पहिराइदियो। लोकले दरबारमा लगी राजा बनाए। चन्द्रावती पनि रानी कहाँ छन् खबर गरिदेऊ, चाँडो नगए राजा हामीदेखि रिसाउनेछन्। यति डोलेहरूको वचन सुनि चन्द्रावतीले मनमा आनन्द गरी चन्द्रावती नाम गरेकी उनकी पत्नी म हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरी, हे महारानी, चाँडो जाउँ, थोरै पनि विलम्ब नगर्नुहोस्, तपाईँका बाबा महातारीलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी निमन्त्रणा पठाउनु भएको छ, हामीले चिनेका छैनौँ, तपाईँले भनिदिनु पर्यो भनी।
भन्दा चाँडो माथि गई आफ्ना बाबा महातारीसित नवराज राजा भएको सारा वृत्तान्त बताइन्। आफूलाई लिन आएको वृत्तान्त पनि कहिन्। तपाईहरूलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी खबर पठाउनु भएको छ, आज्ञा दिनुभए म जाँदै हुँ भनिन्। यति चन्द्रावतीको वचन सुनि अग्निस्वामी बहुत खुसी भई, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य, अब मेरी छोरी पनि रानी भइन्। नाना अलङ्कार वस्त्र पहिरी, हे पुत्री तैले जन्म लिएको जन्म सफल भयो, विलम्ब गर्नु छैन, जा भनी बिदा दिएर चन्द्रावती रानीले हवस् भनी डोलेहरूलाई खान पिउन दिई बाबा महातारीलाई प्रणाम गरी आफ्ना छिमेकी साथी सङ्गीहरूसँग पनि बिदा भई लावण्य देशमा जान भनी हिँडिन् र लोकहरूले भन्न लागे, चन्द्रावती आफ्ना पुरुष परदेश गएको बेलामा दुःखमा परेकी सासूलाई एक्लै छाडी माइत बसेकी यस्ती अपराधिनी रानी भनी कुरा गर्न लागे। चन्द्रावती तहाँदेखि गई ठुलो वनमा पुगिन्। कस्तो वन भने कहीँ मृग बदेल इत्यादि वनचर जन्तु स्त्री पुरुष सहित भई शीतल ठाउँमा बसिरहेका, कहीँ राजहंस आदि पक्षीहरू पोखरीमा खेलिरहेका, गुराँस पलास नाना वृक्षका फलफुलले शोभायमान भएको, भ्रमरा मधुकर अनेक चराचुरुङ्गीले गुन्जयमान यस्तो वनमा पुग्दा टाढैबाट कोही अप्सराहरूले स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखेर तब डोलेहरूले, हे महारानी, हामीलाई भोक प्यास लाग्यो, यहाँ पर केही पाए खाई आउँछौँ, तपाईँ एक क्षण यहीँ बसिरहनुहोस् भनी प्रधानीले डोली अढाई चन्द्रावतीलाई एक्लै छोडी त्यहाँ के रहेछ भनी हेर्न गएर अप्सराका नगिच पुगी। तिमीहरू को हौ, कहाँबाट आयो, कुन देवताको व्रत पूजा गर्न लागेका हौ भनी डोलेहरूले सोधेर अप्सराहरूले पनि, हे मनुष्य हो, श्री स्वस्थानी परमेश्वरी देवता भनेकी यिनै हुन्, श्री स्वस्थानी जगदीश्वरीको पूजा गर्दछौँ, हामी स्वर्गका अप्सरा हौँ भनी बताए। यति अप्सराका वचन सुनि यो व्रत हामीले पनि गर्नुहुन्छ कि भनी डोलेहरूले सोधेर अप्सराहरूले हुन्छ भन्दा डोलेहरू मनमा हर्षित हुँदै हर्षमानी हामीसित सामग्री छैन, तपाईहरूको संसर्गमा हामीलाई पनि व्रत गराउनुहोस् भने अप्सराहरूले आफ्ना संसर्गमा व्रत गराए। अर्काको भारी बोकी ज्याला लिइराखेको द्रव्य भेटी उनीहरूले चढाए। व्रत गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा तिनको महिमा पुस्तक लेखाई घरमा राख्ला, त्यसको सम्पूर्ण पाप र दुःख दारिद्र्य शोक सन्ताप नाश हुँदै जान्छ। अन्त्यकालमा दिव्य देह भई कैलाशमा बस्न पाउनेछ। बाटोमा लागेका तिमीहरूले अति श्रद्धा गरी व्रत गर्यौ, धन्य रहेछौ भनी ती अप्सराहरू स्वर्ग गए। डोलेहरूले पनि तहाँदेखि फर्की चन्द्रावती भएका ठाउँमा आई हाजिर हुँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां ऋषिकृत स्वस्थानी व्रतोपदेश नाम षड्विंशोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुराहरे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ॐ उपनयतु मङ्गलवः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णकाले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चितोद्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता। श्यामं पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् अनन्यचेतसा भक्त्या श्रुतं ये च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। इदं मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी जगदीश्वर्यै नमो नमः भन्दै आजको कथाबाट बिदा हुन्छु। हजुरहरूले यतिन्जेलसम्म श्री स्वस्थानी व्रतकथा श्रवण गर्नुभएकोमा स्वस्थानी जगदीश्वरीको असीम अनुकम्पा हजुरहरूलाई प्राप्त होस् र सबै मनोरथ पूर्ण होस् भन्दै बिदा हुन्छु। राधे राधे।